हेलो, नमस्ते, गुड मर्निङ, welcome सम्पूर्णलाई। फेरि पनि स्वागत छ यस पोखरेली लोकल केटोको भ्लगमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको दिन सुरु भइसकेको छ। मैले आज फेरि मेरो यो कार्यस्थलबाट चाहिँ यो भिडियो चाहिँ सुरुवात गरेँ। सो आज के कस्तो हुन्छ होइन, पक्कै पनि म यहाँहरूलाई देखाउने छु। हिजोको भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा हृदयबाट धन्यवाद दिन चाहन्छु। र साथ गरी आज फेरि गण्डकी हस्पिटल आइपुगेँ है। आज बहिनी सुनिता हाम्रो उहाँको रिजल्ट आएको छ। सो उहाँको रिजल्टको अपडेट गर्नको लागि चाहिँ हामी यहाँ आइपुगेँ म। यहाँ पनि हाम्रो एउटा कार्यालय छ होइन, एनसियु है, मेथाडोन भन्ने चाहिँ यो यहाँ चाहिँ हाम्रो कम्युनिटी सपोर्ट ग्रुपले फेरि यहाँ पनि एउटा अर्को कार्यक्रम सञ्चालन गरिरहेको छ। मौखिक प्रतिस्थापन विधि भनेर चाहिँ होइन, सेभ the children र नेपाल सरकारको साझेदारीमा चाहिँ सञ्चालन कार्यक्रम चाहिँ हो होइन। विशेष गरी जति पनि लागु औषध प्रयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूको जीवनलाई अलिकति सरल बनाउनको लागि चाहिँ यो मेथाडोन कार्यक्रम नेपाल सरकार र यो सेभ the चिल्ड्रेनको साझेदारीमा सञ्चालित हो है। यो सोसल युनिट हाम्रो कम्युनिटी सपोर्ट ग्रुपले हेर्दै आइरहेको छ। सो जति पनि लागु औषध प्रयोगकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको जीवनस्तर चाहिँ सहज बनाउनको लागि चाहिँ गण्डकी हस्पिटलबाट निःशुल्क औषधि वितरण चाहिँ गरी आएको छ। सो यहाँ म्याडमले बहिनीलाई यतै ल्याएर राख्नु भएको रहेछ। सो म यहाँ आएर चाहिँ एकचोटि फेरि अपडेट हुन्छु र केही कुराहरू अपडेट पछि गर्नेछु साथीहरू है। मैले एकदमै तपाईँहरूलाई देखाउन पनि रुचाएँ होइन, यो देखाउन रुचाएँ यो बोर्ड पनि तपाईँलाई। सो हामी यहाँ पनि जोडिरहेका चाहिँ छौँ होइन। औषधि बाँड्ने ठाउँ चाहिँ हो होइन। एउटा सेक्टर चाहिँ गण्डकी हस्पिटलद्वारा नै सञ्चालित छ र अर्को चाहिँ कम्युनिटी सपोर्ट ग्रुपद्वारा चाहिँ सामाजिक शाखा चाहिँ सञ्चालित छ। सो हामी जुटिरहेका छौँ होइन। अरू मोर एन्ड मोर इन्फर्मेसन तपाईँहरूलाई हामी अझ रेस्ट अफ the डेजहरूमा चाहिँ डेफिनेटली प्रोभाइड गर्छौँ होइन। सो मैले काम गर्ने क्षेत्रको विभिन्न के अरे डिपार्टमेन्टहरू छ, त्यो मध्ये यो मेथाडोन पनि पर्दछ होइन। सो मैले तपाईँहरूलाई यो पनि जानकारी गराएँ है, जोडिराख्नु होला। यो चाहिँ हाम्रो यो सामाजिक शाखाको अफिस चाहिँ हो। मैले यहाँ अलिकति दाइहरूको फोटो देखाउन नै रुचाएँ होइन। मनिष दाई है, अनि हाम्रो नवीन दाई होइन। यो चाहिँ परामर्श गर्ने ठाउँ चाहिँ हो होइन। यहाँ चाहिँ परामर्श क्लाइन्टहरूलाई चाहिँ होइन, परामर्श गरेर उहाँहरूलाई चाहिँ औषधिको प्रक्रियामा लानको लागि चाहिँ होइन, विशेष गरी यहाँ चाहिँ त्यो काउन्सिलिङ गर्ने काम चाहिँ गरिन्छ। मेरो ब्याकग्राउन्डमा होइन, मनिष दाई, नवीन दाईको फोटो देख्नु भइरहेको छ होइन। सो अब जहाँ भए पनि होइन, हामी एकदमै प्रेयर गर्छौँ यहाँ है। त्यो त दाइहरूको मेरो लाइफ पनि धेरै कुराहरू चाहिँ होइन छ। अनि म चाहिँ उपचारमा बस्दाखेरि नै मनिष दाई अझ होइन, स्पेसली मलाई बाटो देखाउने होइन, हौसला दिने, हरेक कुरामा सपोर्ट गर्ने व्यक्तिमा होइन, मनिष दाईको नाम म लिन कहिले पनि चुक्दिनँ। नवीन दाई मेरो म होइन बिग्रिँदाखेरिको एकदमै होइन, हरेक कुरामा मद्दत, म बिग्रिने अवस्थामै मद्दत गर्ने दाई नवीन दाई है। सो मैले चाहिँ यो कुराहरू नि हजुरहरूलाई चाहिँ एकदमै गरेँ र विशेष गरी मैले प्रभुलाई एकदमै स्वागत गरेँ।
नमस्ते।
कार्यालयबाट पनि निस्किसकेँ होइन। सो बैठक आएको थिएँ कि है। यहाँ एउटा म फेरि सानो एक घन्टे बैठक, जीवनलाई सुधारात्मकतर्फ लैजाने एउटा सुधारयोग्य पाठशाला हो यो। अनि यहाँ चाहिँ यसो एक घन्टा बिताएर आफ्ना कुराहरू व्यक्त गर्न, एउटा मनको चौतारी होइन, यहाँ केही समय बसेर अनि म चाहिँ घरतर्फ लाग्छु होला एकैछिन साथीभाइहरूसँग चियापान गरेर। धनजी हुनुहुन्छ के अरे हामीसँग, के भन्नुभयो धनजी, पानी पर्छ कि पर्दैन?
पानी यता पर्दैन, यता पर्दैन, यता सर्दैछ कि।
ए हो, ल पानी पर्दैन रे पोखरेलीहरू।
देखा न त्यो बादल।
धनजीले भन्नुभयो। ए, बादलले हेर्नुहोस् है।
बिहान घाम, बेलुका सधैँ पानी।
हो।
होइन, हेर त कस्तो दामी देखेको देखा।
पोखराको वेदर दाइ अहिले।
वेदर होइन, आविष्कार पानी पो नपर्ला।
बिहान घाम, बेलुका सधैँ पानी।
ए ल, आहा,
सौगात मल्ल, सौगात मल्ल देखाइदिएन त्यहाँ।
अँ
पर्ला पानी नपर्ला होइन।
ऊ दया हेङराईलाई पनि देखाइदिएन, ऊ ठ्याक्कै पारी।
दया ह्याङदाई खै धन्दाले दया ह्याङदाईले अब के भन्ने,
यहाँ आदित्य पञ्चोलीलाई पनि देखाइदिएँ।
आदित्य पञ्चोली दाइलाई त कस्तो देखेको।
पुरै कालो छ, अब को हो को हो, अब गेस गर्नुहोस् तपाईँले प्राइस पाउँछ अरे।
ल एकदमै यहाँ त ल आज फेरि
मैले एकचोटि अन गरेको थिएँ नि हजुरको फ्ल्यास लाइट उता।
आफै हो दाइ, हामी पनि।
आविष्कार हामीसँग जोडिसकेका छन्
सेल्फी हो।
एकदम दाइ, एकदम
होइन बाबु? यस दुई वचन भनिदियो आविष्कार तिमीले।
दुई वचन।
चिया खाऊँ न त अनि।
एकदमै दुई वचन पोखरेली वडा नम्बर 7 को दुई वचन है।
पोखरेली सौगात मल्ल भक्कुडन।
पाँचवटा काउन्टडाउन भइसक्यो होइन।
हजुर
अब अस्ति 4 नम्बरसम्म पुग्यो, 4 नम्बर पुग्यो होइन,
चिया खान भनेन हो र? भनेन।
दाइको सब्सक्राइब गरिदिनुहोस्, हेरिराखिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
4 एकदमै
अब 300 नि पुग्न लाग्यो दाइ है सब्सक्राइबर, अब 300 पुग्न लाग्छ, एकदम
हजुर हो
कस्तो नाम के अरे
खुसियाली छ दाइलाई,
एकदमै
कस्तो घाँटीमा आएछ यार।
एकदम ग्रेटफुल फिलिङ।
हो।
अब 300 त पार भइहाल्छ अब सौगात मल्ललाई देखाएपछि।
Kishore hello, Ashik yes yes, Ashik also in frame है आज।
hello दाइ।
ल आशिकको तातो पानीको सिन त हेरे हो के अरे हामीले होइन, पानीको मेडिटेसन पनि हेरे हो,
भने नि आउँछ होला नि। क ख
साइकलमै गएको?
हाइकिङ गर्दै गएको भनेको।
माथिबाट।
तर टाढै रहेछ है आशिक, तेरो घरबाट टाढै थियो?
कुन
टाढै हो,
ए
चाहिँ तातो पानी?
टाढा भन्दा पनि यतापट्टि सिंहदरबार।
सबाट
त्यो सिङ्गाको?
हजुर, यस 7 किलोमिटर छ त्यहाँदेखि।
हो
यो त बेनी तल उता
हजुर दाइ, तलबाट चाहिँ
सिङ्गा भन्छ त्यसलाई होइन?
पनि यार कस्तो यार
म्याग्दीको
भग्यामले उता
भकुन्डेदेखि उता पऱ्यो।
अलिकति उता पर्छ।
भकुन्डे अब डाँडा भयो के अरे, त्यो चाहिँ तलै पऱ्यो।
निक्से यार भन्छ।
कहाँ जाने हो र?
रबिन हुड दाइ, हाम्रो
सागर त होइन है।
अँ रबिन हुड दाइ। यस हाम्रो दुध दाई, रबिन हुड दाई, वडा नम्बर
रबिन हुड दाइ।
10 अर्जेन्टिना,
10, यस अर्जेन्टिना।
10 mg
अलि उता गयो भने भाषाटोल डेनमार्क,
11 त कसले लाउँथ्यो र दाइ?
जमाइका
जमाइका
11
त दाइ,
काजीपोखरी उता कुलो साइड कोलम्बिया, क्रोसिया
कोलम्बिया।
स्टाइल हेर नि त, कति रुपियाँ
हरियो खर।
काल ब्यान्ड के चाहिँ फलाम त भयो होला नि, कति भयो कुन्नि, अहिले त महँगै भयो होला यार।
किलो भन्छ यार फलाम के? कति रुपियाँ है? 8-10 रुपियाँमा बेचेर खाइयो यार है।
अँ
रङ्गशालको सब त्यो फलाम झिकेर बेचिन्थ्यो यार।
सब भाँचाएर है हो।
त्यो स्टेडियम तलको होला दाइ होइन?
ए फलामै लिएर हिँड्थ्यो नि।
फलामै बेचेर त्यत्रो बेच्यो यार फलाम। आमामा
तामा त्यो बिजुलीको तारको होइन जलाएर
अँ जलाएर कति एडिक्सन त त्यसरी चल्यो नि त यार है, त्यही बेचेर आमा। तर होइन अब यो टाइम आयो भने बल्ल गर्ने होला नि त होइन, टाइम नआइकन त अनि अलि
पर्छ नि। कहिले आउँछ र अनि टाइम?
टाइम आउँछ, जे कुराको पनि टाइम आउँछ, राइट टाइम आएपछि अनि राइट म्यासेज चाहिँ क्यारी गर्नु पर्ला
एक वर्ष लाग्छ दाइ।
चिना हेराउन टाइम कहिले आउँछ?
होइन। होइन कतिपय कुराहरू त भनिरहेको हुन्छ, कतिपय कुरा त भनिरहेको हुन्छ, अब मान्छेलाई त्यो डाइरेक्टली नभने पनि अलिकति कुराहरूलाई
आफै ज्योतिषी बन्ने कि कुनै किसिमले है?
आजको भ्लगमा छ केही कुराहरू मैले काम गर्ने विषयमा अलिकति मैले भनेको छु। अब मैले काम गर्ने संस्थाको बारेमा अलिकति भन्नु भनेको हो होइन, आफ्नो कुरा पनि भन्नु हो है। त्यो भएर चाहिँ
पिएचडीको
आज म ओएसटी गर्थेँ, ओएसटीको अलिकति कुराहरू चाहिँ महेश दाईको फोटो त्यहाँ भव्य दाईको फोटोहरू अलिकति यसो भिडियोमा क्याप्चर गरेर
मनिषको छ, भव्यको छ, अब
र
मनिष दाइ होइन, मनिष
महेश दाई माथि फेरि
तिनीहरू चाहिँ त्यो यार माछाले मोटे यार कम्प्युटरमा पुरा गिग सुन्दै उठाइदिन्थ्यो यार त्यसले यार।
अँ
ऊ त्यो मनिष मोटेले फाउन्डर स्टाफ हो नि,
उठाइदिन्छ नि त।
ओ धन
अडियो स्ल्याबको गीतहरू उठाइदिन्थ्यो।
दाइ चिया, ए कालो चिया आयो, धनजीको कालो चिया।
खान्न भनेको खान्न कस्तो
चिया त राम्रै हुन्छ नि यार कालो चिया यार।
त नि
डक्टरले अपरेसन गर्ने भन्ने बित्तिकै कालो चिया खा भन्दो रहेछ, त्यसको कारण छ नि त।
त्यही तल आएर कालो चिया अनि खा त भनेको नि।
अनि डक्टरले मेरो नि अपरेसन गर्ने बेलामा कालो चिया खा भन्थ्यो, पक्कै रिजन छ कालो चियामा, त्यो ऊर्जा दिँदो रहेछ होइन, त्यो एनर्जी दिने भएर हो क्या कालो चिया खा भनेको। अनि त
बिहान उठ्नु बित्तिकै ब्ल्याक टी खान, पानी खाएर कस्तो एनर्जी रिफर्म हुन्छ। तर यो जहिले पनि यो एनर्जी दिने कुराहरू चाहिँ यस्तो भयो भने यस्तो लो हुन्छ फेरि, यस्तो यस्तो एकदम त्यो हाई मात्र कफी खायो भने यो मात्र देख्छ, लो भएको पार्ट चाहिँ हामीले याद गर्दैन क्या।
अँ त्यो पनि हो। अँ हामीले याद गर्दैन, त्यो त हो।
केटाहरू चाहिँ अनि एडिक्टेड भएर खालि हाई खोज्छ।
कफीको अँ त्यही भएर होइन कफीको।
कफीको नि बेफाइदा हार्महरू कति धेरै हुन्छ नि, डेन्जर हुन्छ नि, एसिड हो नि।
डेन्जरै रहेछ नि दाइ, कफी नि ड्रगै रहेछ नि एउटा होइन?
तर भन्दैन नि यहाँ व्यापारीहरूले।
धनदाई चाहिँ होइन, अब अर्काको कफीको बारेमा, अर्काको
हामीले नि के भन्ने फेरि है, आफ्नै साथीभाइको साथी भन्नु पऱ्यो।
यहीँबाट भन्दैन।
कफीको बारेमा केही भन्न चाहिँ पाइएन, आफूलाई परेको कुरा चाहिँ भन्न पाइयो।
होइन, राम्रो कफी सर्भरले चाहिँ नखा भन्नुपर्छ क्या, ग्यास्ट्रिक भएकोलाई, कन्स्टिपेसन भएकोलाई होइन, बिरामी भएकोहरूलाई, नसहनेहरूलाई, प्रेसर हाई भएकोलाई प्लिज नखानुहोस् भन्नुपर्छ क्या।
अँ हो, त्यो भन्न। अँ अँ हो, त्यो चाहिँ हो।
हाम्रो यहाँ झन्डै कफी बारिस्टाहरू ठिक हुन्छ यहाँ त्यहाँ यहाँ भन्नुहुन्छ।
के अरे धनदाई त फेरि पुरा के अरे हस्पिटलाइजेसन भएको हो कि कफी खाएर।
अँ, त्यहीबाट छोडिदिएको नि म त, नखा भन्नुपर्छ नि त मलाई होइन।
अँ हो नि, त्यही भएर खान छोडिदिएको हो कि। यसको स्वास्थ्य चाहिँ त्यही अनुसारको भएर अनि खास त्यो रहेछ।
खाँदै नखा, बिखै हो क्या।
तर यस्तो यस्तो स्ट्याटसको उसहरूले चाहिँ नखाँदा हुन्छ भनेर चाहिँ म्यासेज पनि राखिदिनु पर्छ क्या साथीभाइको कफी सपमा, किन हाम्रै दाजुभाइ हो नि त।
ग्यास्ट्रिक भएको, कन्स्टिपेसन भएको होइन।
यो चाहिँ मन पऱ्यो दाइ, जुमिङ।
होइन, त्यो भएर चाहिँ
यो पनि पर्फेक्ट भएछ, जुमजुम के गर्ने भनेर
होइन राम्रो आएको छ।
कसरी रे दाइ?
ल यो फ्रेम चाहिँ मेरो
फेरि गर्दैन।
दाइ कसरी रे फेरि गरिदिनु
ए होइन भयो झन्। अब त मैले होइन अघि नै गरिसकेँ मैले त्यसलाई अघि ठ्याक्क लेभलमा। अब वान अफ the एकदमै उज्यालो भ्लग हुने भयो कि मेरो यो आविष्कार।
एकदम म हेर्ने छु दाइ खाना खाने बेला के भएको बेला।
अँ यसलाई चाहिँ म हेर्नुपर्छ, किन मैले आज बल्ल फाइन्ड आउट गरेको कि क्यामेराको बारेमा। मैले ढ्याप्प ढ्याप्प खिचेँ, यहाँ त फङ्सन्स रहेछ। अनि योहरू मैले आज युट्युब हेरेँ, अनि युट्युब हेरेर अनि सबै मिलाएको हो मैले। अनि यत्तिको उज्यालो हेर न, अनि यस्तो त आएको थिएन नि त।
यताकोले राम्रो आउने रहेछ, उताकोले नआउँदो रहेछ।
अँध्यारो पनि यस्तो उज्यालो आउने रहेछ कि, अघि कोठामा हेरेको त पुरा उज्यालो के, यहाँ मिलाएको होइन आविष्कार, उज्यालो आयो यार लाइटै बिना नि।
हो,
घामले टर्छ, कालै भएछ,
भनेपछि अब क्यामेरा खेलायो भने राम्रै रहेछ।
दाइ है?
सकेसम्म लाइटिङ भएको ठाउँतिर अझै उज्यालो आउँदा यस्तो यस्तो बेला।
यस्तो दामी आउने लाइटिङ भएको ठाउँमा त यो क्यामेराले, त्यो आउटर क्यामेरा राम्रो रहेछ क्या। त्यही भएर भाउजूले भन्नुभएको थियो outer camera, thank you very much भाउजू। ए तपाईँकै गाउँले भाइलाई मैले खिचिरहेको छु, राम्रो देखियो होला होइन भाउजू?
खुट्टा पनि सेतो आएछ।
अँ राम्रो आएछ।
कालो खुट्टालाई सेतो देखाइदियो दाइ यार।
अँ मै यति कालो मान्छेलाई सेतो देखाइदिएछ होइन टक्क।
सेतो देखाइदियो। ए यस्तो कालो मान्छेलाई त गोरो आएछ, रातो र पिरो हेरेर।
अनि रातो र पिरो आएछ क्या, यस्तो आएछ।
यो त एकदमै मान्छेलाई स्क्याम बनाउने क्यामेरा रहेछ नि त।
अँ
स्क्याम
है एकदमै मान्छेले स्क्याम बनाउने।
ओरिजिनलमा एउटा
चिया सर्भ गर्नु भएको छ
यहाँ
Thank you दाइ।
यो।
दोकान खोलेछ है, यहाँ
हजुर thank you दाइ।
दुध पाउँछ।
होइन स्पेसली तपाईँहरूलाई मैले भन्नुपर्छ होइन, किनकि हामीले सिकेको यी दाइले भाइहरूलाई चाहिँ हामीलाई गर्नुभएको छ सर।
एउटा बढी आयो।
बढिया आयो।
ल ल, सेवा नै धर्म।
हाम्रो चाहिँ पार्ट भनेको यस्तो धर्म हो, हाम्रो स्कुलिङ यस्तो छ। तपाईँहरूलाई अनौठो लाग्ला, अघि नै मैले तपाईँहरूलाई भनिसकेँ नि होइन, एक घन्टा म के अरे त्यो क्लासमा जान्छु, अनि त्यो क्लासमा चाहिँ केही कुराहरू चाहिँ होइन आफ्ना कुराहरू बाँड्ने सुन्ने ठाउँमा होइन।
चाउमिन अर्डर गरे नि आफै भुटेर खान्छ।
अँ
त्यस्तो
चेयर्स साथीहरू।
चाउमिन र भुटेर खानु पऱ्यो त्यहाँ। काम गर्ने दिन
ल साथीहरू पानी परेछ, सञ्जय भाइले चाहिँ ओरियो बिस्कुट ल्याउनु भयो, हामीले चियामा चाहिँ च्याक्क चाहिँ होइन
यो ओरियो बिस्कुटलाई पनि कन्टेन्ट बनाइदियो यसले।
ओरियो बिस्कुट र चिया
कसले ल्याएको भनेर ऊ त्यहाँ भन्न, कसले ल्याएको भन्न, ऊ भाइलाई देखा न त्यहाँ पोखरा बजारमै सर्टेज छ यो बिस्कुट।
त्यो मजा के सुकुल कि मार के
हामी चाहिँ
हो र?
अँ,
ल है
किन हो त्यस्तो? ल्याउनु घुम्दै लैदिएर कि सबै
ओरियो बिस्कुट पोखरा भ्यालीमा सर्टेज छ अरे बिस्कुट, के भन्ने
बोराको बोरा,
यो भाइले कहाँबाट खोजेर ल्यायो यार?
बोराको बोरा लैदिएर सर्टेज
तर
पार्ले जी पनि छैन होला,
होइन अचम्म लाग्ला है तपाईँहरूलाई,
बोरा
पार्ले पनि छैन होला दाइ है?
चप्पल पाउडी त छैन के अरे।
पार्ले त लास्टै गुलियो हुन्छ।
खाइ खाइ वाक्क पर्नु होला दाइ है?
साह्रै अचम्म लाग्ला तपाईँहरूलाई।
त्यो बिस्कुटमा छ नि त्यो एडमा
हामी के अरे
सुटी भइसकेको छ है त्यहाँ पार्लेजीको बच्चा फोटो राखेको छ नि त्यो
चिया र बिस्कुटमा रमाएको देख्दाखेरि तपाईँलाई एकदमै चाहिँ अचम्म लाग्ला।
ए
एडको लागि।
मान्छेहरू हेर्दाखेरि चाहिँ के अरे सिङ्गो राँगेड हालेर खाला जस्ता छन्, तर केटाहरू ओरियो बिस्कुट र चाहिँ दुध चियामा भुलेर बसेका छन् भनेर तपाईँहरूलाई चाहिँ अचम्म लाग्न सक्छ।
पुरा
बच्चा केटाकेटी
अचम्म नमान्नुहोस्, किनकि मैले तपाईँहरूलाई भनिसकेँ एक घन्टा अघि नै म कहाँ गएर आएको, कहाँ जाँदैछु भनेर।
चार्ज,
यी हेर्नुहोस्, हो नि दाइले अघि गर्नुभएको होइन, तपाईँहरूले सर्भिसको बारेमा पनि हेर्नुभयो होइन,
पुरा चार्जमा। हो।
तर यस्तो यस्तो गुलियो चिया स्या खाएपछि मुख चाहिँ कुल्ला गर्नुपर्छ है पानीले, नबिर्सिकन।
त्यही भएको कारणले गर्दा। ए त्यो चाहिँ हो, दाँतको सुरक्षाको लागि चाहिँ।
ब्रस चाहिँ गर्नुहुन्न,
हो
मुख चाहिँ कुल्ला गर्नुपर्छ।
अशोक दाई, एउटा रियाबमा रियाब खोल्न लाग्यो, तपाईँ चाहिँ अध्यक्ष भइदिनु पऱ्यो नि त।
हजुर हजुर,
को
रियाबको त अध्यक्ष त म भइनँ होला नि।
कस्तो अध्यक्ष हो, कि साहु हुनु पऱ्यो
अँ
अध्यक्ष बैठकमा अनि क्यामेरा भ्लग बनाइदिन्छ
कस्तो।
त्यही भएर चाहिँ होइन।
बैठकमै। अनि सचिव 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 चाहिँ यता छ,
ए सचिव दाइ हो, आहा दाइलाई सचिव राख्ने भनेर
कोषाध्यक्ष ऊ त्यहाँ छ।
कोषाध्यक्ष होइन। ऊ सानो 17 वर्षको भाइ रहेछ, नरिवल एकदम मिठो, किनकि अब सबैले नरिवल होइन खाएर भाइलाई जाने बेलामा हेल्प गरे होइन।
त्यो साउथ साइडमा क्या, साउथतिर क्या नरिवल ल्याएको थियो नि त्यहाँ।
नरिवल खानुहोस् धनजीले, अस्ति इम्युन सिस्टम बढाउनुहोस् होइन धनजी,
त्यो चाहिँ गर्मीको बेलामा चलाउने हो क्या, जाडो महिनामा चाहिँ जम्छ नि त,
इम्युन सिस्टम बढाउनु पऱ्यो हामीले।
यस्तो पकाएर खान्छ क्या उता साउथतिर चाहिँ क्या।
नरिवल लियौ नि होइन, मिठास थियो।
त्यस्तो क्या नरिवल
आसेक नरिवल मिठास थियो।
होइन, यो लाइन त जहिले पनि
किशोर हो,
एकदम दाइ रसिलो थियो।
बेच्न ल्याएको देख्छु कि अन्त देख्दिनँ क्या।
धनजी कस्तो छ नरिवल?
स्वास्थ्यको लागि एकदम राम्रो चिज हो यो चाहिँ।
हो होइन, आविष्कार होइन, दाइको फिडब्याक
एकदम दाइ।
एकदम राम्रो।
हो नि होइन। पमिलोको खै नरिवल, ए नरिवल
यो बाटो निरै
जिन्दगीमा केही पनि रोपेको छैन भने यति मात्र भए पनि रोप्नुपर्छ है मान्छेहरूले।
हो
डाइअक्साइड यसले लिने रहेछ क्या, अनि यसले चाहिँ अनि अक्सिजन फाल्ने रहेछ क्या।
ए अँ
यसरी यसरी लाइफ सर्कल यसो हुने रहेछ क्या।
त्यस्तै हो त। पमिनको भनाइ भनेको चाहिँ यति भन्नु नि।
जसले चाहिँ हरियो बोट बिरुवा राख्दैन होइन, गर्दैन, रुखसुख लाउँदैन, त्यसको जिन्दगी खेर गयो।
अँ अँ त्यो त हो। पोलमा बत्ती रहेछ, एकदमै उदाहरणीय काम गर्नुभएको छ हाम्रो मेयरज्यूले। यो बत्तीलाई चाहिँ अलिकति हामीले मेन्टेनेन्स गर्नुपर्ने जस्तो चाहिँ मैले चाहिँ देखेँ। सो मैले यहाँ अलिकति चाहिँ राख्न रुचाएँ होइन। सबै पोलमा बत्ती राख्नु भएको रहेछ होइन, हाम्रो मेयरज्यूले एकदमै उदाहरणीय काम गर्नुभएको छ। यति हो कि अब यो बत्ती अलि झिलिक झिलिक अलिकति मेन्टेनेन्सको चाहिँ खाँचो मैले देखेँ। यता पनि यो हेर्नुहोस् यो होइन,
कहाँ मैले आँखै
हरेक पोलको बत्तीको चाहिँ मेन्टेनेन्स गर्न आवश्यक
मैले भन्दा पनि उसले देख्दो रहेछ।
चाहिँ मैले देखेँ। नगरपालिका अलिकति व्यस्त पनि छ, त्यही भएको हुनाले चाहिँ यो मैले चाहिँ दर्शाएँ तपाईँहरूलाई।
आफै बढी बोलेर कन्टेन्टै के हो कन्फ्युज बनाइदिन्छ क्या।
ह्याप्पी ईद टु अल है, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई हामी ह्याप्पी ईद भन्न चाहन्छौँ हाम्रो सबै टोलीको तर्फबाट। ब्याकग्राउन्ड त केही देखिएछ छैन के अरे, म मात्र बडबडाइरहेको छु होइन। सो ह्याप्पी ईद है। अब धेरै हामी गन्थन मन्थनमा धनजीको धेरै गन्थन मन्थन हामीले सुन्यौँ होइन। सो अब घर जाने बेला पनि हुन्छ होइन, अब हेरौँला घर के कस्तो माहौल हुन्छ।
कसलाई बोलायो? यसलाई पनि।
म यहाँलाई पक्कै घरको पनि केही कुराहरू जोडेर अन्त गर्नेछु, जोडिराख्नु होला त्यति बेलासम्म है। ल फाइनली घर आइपुगेँ होइन, ढिलै हुन्छ। अब है श्रीमती ट्याक्क खोल्दै हुनुहुन्छ गेट मलाई, म पनि भर्खर घर आइपुगेँ होइन। सो साथीहरू आज दिन अब के कस्तो भयो होइन, यो कुराहरू पनि मैले तपाईँहरूलाई अलिकति दर्शाउने प्रयास गरेँ। सो सम्पूर्णलाई मैले एकदमै हृदयबाट धन्यवाद दिन चाहेँ, जो जसले हेरेर साथ दिइराख्नु भएको छ होइन, सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। र सब्सक्राइब गर्नु नभएकोहरूलाई सब्सक्राइब गरिदिनु हुनु पनि म हृदयबाट अनुरोध गर्न चाहन्छु। र कमेन्ट्स छाड्न नभुल्नु होला, म आउने दिनमा अझ वर्कआउट गर्नेछु। ल फेरि अर्को भोलि अर्को नयाँ भिडियोको साथ आउने बाचाको साथ होइन, वरपर हेर्नुहोला, चुकुलोहरू हेर्नुहोला र वृद्धहरूको के कस्तो छ औषधि मूलो पानी सम्पूर्ण हेरिदिनु हुन पनि म एकदमै अनुरोध गर्दै यहाँहरूबाट बिदा गर्न चाहन्छु। जय नेपाल,